यो भ्रष्टाचारको राजनीतिसँग चाहिँ वाक्कै दिक्कै सीमा नआएको जस्तो लाग्छ। अनि मलाई चाहिँ सातवटा इलेक्सन मैले लडेको हो, कति सफल भयो, चारवटा, सातवटामा चारवटा सफल भयो। निरजको पनि म प्रमुख भूमिका, दुईवटा निरजको, राजु विष्टको दार्जिलिङ क्षेत्रमा मैले प्रमुख भूमिका, त्यहाँदेखि त्यसको चाहिँ म्युनिसिपालिटीमा पनि प्रमुख भूमिका। सो सातवटा इलेक्सनमा चाहिँ म चारवटा चाहिँ सक्सेस भयो, अनि आफ्नै सभासद जित्नु पनि सक्सेस भयो, तर जिटिए चाहिँ हटाउनु सकेन। सो पाँचवटा सक्सेस, दुईवटा चाहिँ फेलियर।
फेलियर भयो तपाईँ।
तर यो होइन, म्युनिसिपालिटी सक्सेस भन्छु 18वटा, पछि चाहिँ भोट लुटाए, भोट चोरी।
म्युनिसिपालिटी पनि फेलियर भयो नि तपाईँ। तर तपाईँको चाहिँ होइन, तर होइन, तपाईँ आफ्नो पनि त हार्नुभयो, आफ्नो हार्नुभयो तपाईँले।
होइन, मेरो आफ्नो चाहिँ 5 सिट, 5 भोटले हारे।
होइन, हार त हार्यो।
तर माने म्युनिसिपालिटी मेरो होइन, मेरो पोइन्ट चाहिँ सातवटा इलेक्सनको अनुभव, त्यो अनुभवमा चाहिँ आज जस्तो जुन चाहिँ वेभ आउँदैछ नि, यो सातैवटामा मैले यो खाले देखेको थिइनँ वेभ।
चाहिँ तपाईँले फर्म गर्नुभयो, ठिकै छ। अनुभव, हजुर।
बुझ्नुभयो? सातवटाको अनुभव छ नि, कम्ती बेसी हार्यो जित्यो, तर अहिलेको जुन चाहिँ सकारात्मक समर्थन अनि यहाँ पनि बोलाउँछ त्यहाँ पनि बोलाउँछ, बाटो रोकी रोकी यो खाले वेभ चाहिँ मैले देखेको थिइनँ।
देखेको।